बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
तपाईँको अब त्यति काम चाहिँ।
यो चाहिँ मौन पार्क हैन, साँच्चीकै मौन जस्तै लाग्छ कि हेर्दा पनि, एकान्त ठाउँ हैन। अनि यो मौन पार्क चाहिँ साँच्चीकै शान्त ठाउँ, त्यहाँ गएर बसिरहँदा पनि बडो आनन्द लाग्ने। अनि यो जम्मै आठवटा खुड्किलाहरूले बनिएको। अनि यो माथि गएर यो पार्किङ टाइलको ठाउँमा चाहिँ यहाँनिर पोखरी ढुङ्गा प्रयोग गरिएको छ हैन। अति सुन्दर, हेरिरहँ जस्तो लाग्ने। अनि यो छेउछेउमा टुक्रा टुक्रा गरेर लगाइएको गारोहरू हैन, वालहरू यति डिजाइनमा छ नि, यस्तो राम्रो छ नि गएर हेर्दाखेरि कि यो मौन पार्क नाम साँच्चीकै चित्त बुझ्दो हैन, राम्रो सुहाउँदो छ के। यसलाई टाढोबाट हेर्दा पनि साँच्चै रमाइलो, साँच्चीकै नाम जस्तै यहाँनिर एउटा बुद्धको मूर्ति छ। अनि यहाँ यो पोखरेली ढुङ्गाहरू अनि यो दुई साइडमा डिजाइनिङ गरेको छ। अनि यो मौन पार्कको यो प्राङ्गणको डिजाइन चाहिँ ठ्याक्कै त्रिकोणात्मक आकारको छ हैन, साँच्चै राम्रो छ है। यो चाहिँ जानै पर्ने ठाउँ जस्तो लाग्यो, हेरौँ हेरौँ हैन, हेरिरहँ जस्तो, साँच्चीकै मन छुने। अनि ढुङ्गाको गारो लगाइएको यहाँ चाहिँ नि एउटा भनौँ न कलाको पनि साँच्चै राम्रो कला प्रस्तुत गरिएको छ। यो चाहिँ हाम्रै आफ्नै निजी आफ्नै सहरभित्र पर्ने, हेर्नु न यो कति राम्रो हैन डिजाइन गरिएको छ। जस्तै यो मोबाइलमा खेल्ने एउटा गेम छ नि, म्युजिकल गेम, त्यस्तै खालको देखिन्छ। अनि मेरो आग्रह पनि यो देश भनेको हाम्रो हो, अनि यो देशको लागि जनताहरूले धेरै तरिकाले खर्चहरू गरिन्छ नि, त्यसमध्ये एउटा पार्कमा गरिने एउटा पार्क शुल्क, त्यो पनि देशकै लागि हुन्छ। पार्क शुल्क तिरेर भए नि घुम्न जानु होला। यो बुद्धको यति राम्रो मूर्ति छ, अनि साँच्चैकै मनमा शान्ति हुन्छ यो ठाउँमा गएर चाहिँ। नामै मौन पार्क है, त्यहाँ गएर हल्ला गर्न चाहिँ पाइन्न। यो स्पेसल्ली बुद्धिस्टहरूको लागि हो। यो सानो टाकुरामा बनाइएको छ। अनि मेरो आग्रह सबैजना जसले हेर्नुहुन्छ नि यो ठाउँ चाहिँ जानु होला है त।